भएन खाना।
तपाईँले अब के छोरीहरू जाने भइहाल्यो, भएपछि यसो बसी भइहाल्यो त। भुवाल सरको पनि त्यही हो।
के छ
अब भन्छ
सिलगढीमा?
चेरीकोट भनेको चरीकोट।
चरीकोटलाई चेरीकोट भन्छ। बाटो ठिकै रहेछ त टेन्ट टाउन त।
खै म खिचिदिउँछु।
निसेलुङ फन पार्क प्राली।
खै भीमसेनको हजुरको मैले खिचिदिउँ।
ल हामी चाहिँ यहाँ आएका छौँ। ल सर यत्तिकै आउनु ल।
खै म खिचिदिन्छु, खै हजुरको त्यहाँ बस्नु ल।
ल होइन ऊ नै गराएर आउनु नि त।
हेलो रश्मि, त्यहाँ माइजू अल्पत्र भएछ, माकलबारीमा गएछ रे, देखेन रे। एकचोटि फोन गरेर भन भनेको कस्तो छ कि धेरै दुःख पाउँछ एउटा सानो चिजलाई नि पुरै ठुलो पहाडै भने। माकलबारीमा घुमिरहेको छु, उता होइन भनिरहेको छु। ए
निसेलुङ, हामी निसेलुङ फन पार्कतिर घुम्न आएका छौँ दर्शकबिन। लिम्बूहरूको सिलाम सागमा यस्तो छ निसेलुङ पार्क। राम्रो छ नि सर?
ए गजब छ।
हो। उल्टो घर चाहिँ कता हो? ए निसेलुङ पार्कको उल्टो घर, उल्टो घर। घर सबै उल्टो छ। हरिणहरू पनि रहेछन्। ए गाडी पनि उल्टै पो रहेछ त। आहा गाडी मान्छे सबै उल्टो छ, गाडी पनि उल्टो टाँसिरहेको छ। आहा ल हेर्नुहोस् त दर्शकबिन, सबै उल्टो। आहा यताबाट यस्तो तराईतिरको भ्यू। कुन नदी हो यो? रतुवा हो कि कुन हो? छिर्नुपर्ने त उल्टो होइन क्या हो? जुत्ता खोलेर जाने हो सर?
उल्टो हात टेकेर जाने सबै चिज, टोइलेटदेखि लिएर बेडदेखि सबै उल्टो रहेछ।
ए हो र?
र ब्लग बनाउँदै हुन्छ।
जुत्ता चप्पल पनि उल्टो लाएर जानुपर्ने?
उल्टो उल्टो उल्टो, यहाँ गाडी नै उल्टो छ तपाईँको। अब यहाँ हात टेकेर जानुपर्छ भन्दैन।
ए हो, हात टेकेर उल्टो।
भीम सर, यो अडियो चाहिँ कसरी भन्ने कुरो पत्ता लगाउनु पऱ्यो है।
ए हो सर?
अडियो नै हुँदैन थियो नि त।
ए
यो पो रहेछ।
अडियो चाहिँ कसरी?
आमामा सिटहरू पनि उल्टो ल, सबै उल्टो छ। आमामा फ्रिज पनि उल्टो रहेछ, चुलाहरू सबै उल्टो। आहा सबै चिज उल्टो छ ल। गाडी पनि उल्टो, टिभी पनि उल्टो रहेछ, के हो सोफा उल्टो, सबै उल्टो छ। सिरानी बेड सेड सबै उल्टो छ। मान्छे पनि उल्टै हिँड्नुपर्छ कि जस्तो छ। ल ए भाइ, ओ गुरुजी, ल यहाँ आउनु। मलाई यता ल है, ल उल्टो घरमा त यसरी जानुपर्ने रे क्या, मान्छे पनि जाँदा पनि उल्टो, जाँदा पनि उल्टै जानुपर्ने रहेछ त, उल्टै गाह्रो रहेछ त उल्टो जान त। उल्टो घरमा जाँदैछु, आउनु यता। ल बुझ्नुभयो, उल्टो घरको,
डाइनोसरसँग खिचेको फोटो।
उल्टो घरको,
हेलो हेलो हेलो, उल्टो घर
ओहो उल्टो घर कस्तो लाग्यो सर?
उल्टो घर त पुरै कस्तो उल्टै रहेछ हौ।
होइन मान्छे पनि पागलै बनाउँछ है।
भित्र बेडरुमदेखि लिएर सबै उल्टो ल त एउटा कहाँबाट आउँदा यताको हिँड्नु त।
भीम सर कहाँ आउनुभएको हजुर?
म त उल्टो घरतिर हौ सर।
ए के छ विशेष छ सर त्यहाँ?
यो त धेरै राम्रो रहेछ, हाम्रो लिम्बूहरूको पार्क रहेछ, मिसेलुङ पार्क।
ए यो ठाउँ कुन हो हजुर यो?
यो मिक्लाजुङ, मोरङको मिक्लाजुङ, मोरङ जिल्ला।
ए कुन जिल्ला सर? कुन जिल्ला पर्छ सर यो? ए खास उल्टो घर किन बनायो होला सर यो?
यो उल्टो चाहिँ अब मेरो विचारमा यो सङ्घर्ष गर्न सिक्न एउटा सिम्बोलिक होला क्या।
यस रमाइलो भएको छ नि सर।
एकदम इन्जोय भयो सर।
अँ
अब हामी उयो डाँडामा जान्छ, उयो माथि देखाउनु सर, त्यो डाँडामा र।
ए ल माथि, ए माथि, हस् हस् धन्यवाद सर।
ल धन्यवाद सर।
ल
ल सर
बसेर हेरिन्छ आनन्द, हेरेको हेरे।
उल्टो घर। यो कुन नदी हो? यो रतुवा हो क्या हो? रतुवा त होइन नि सर यो।
बक्रा होला, रतुवा त दमक पर हो नि त, त्यही खोला तरेर आएको हामी।
ए बक्रा।
जनार्दनले
होइन मान्छेलाई यति भए पनि अलिअलि पैसा आउने बाटो त बनाइदिएर रहेछ।
मैले त यत्तिको बनाएर चाहिँ मैले त उल्टो घर मात्र होला भन्ने सोचेको।
त्यही त, यो त उल्टो गाउँ त एउटा पार्ट मात्र पो रहेछ त।
त्यही त पार्कै रहेछ नि।
एक घन्टा टाइम पास त भइगयो।
हेलो, खै मेरो सुरज फोन गर्यो
दरियाको ठाउँ फेरि गयो भनेर
होटेल
होइन बयान गर्न त पाइयो नि त।
बयान चाहिँ गरिरहेको थिएँ कि अलिअलि।
फोन अब खै त्यहाँ 11:45 बजे पुग्छु भने होइन, चार्जिङ गरेको अब मेरो थाहा भयो 11:45 बजे।
योगदान।
ए फोनै आउँछ छु।
ल उल्टो घर घुमेर आइयो।
तपाईँको ब्लग भरे बेलुका आउने भइगयो होइन?
उकालोहरू छ सर, ओह्रालो, यो डाँडा काँडा, यो वास्तवमा
ए अब चाहिँ रमाइलो छ नि त,
यो त हामी त पुरै पहाड चढ्ने रहेछ नि त।
पहाडै हो त्यो त, डाँडाकै फेरि फेरि
पहाडै हो त पुरै माथि।
यो वास्तव चुरेहरू नुहाउने हो नि त तराईमा त वास्तवमा होइन,
सूर्य त अब पानीको स्रोत चाहिँ यही त हो नि,
पानीको स्रोतै यही रहेछ कि
अब त यस्तै यस्तै त हो नि रमिते।
होइन, पारी लारुम्बाको डाँडो जस्तो नि,
त्यो गाडीको पछि पछि त्यो पनि त्यही त होला, घुम्नै आएको।
यिनीहरू पनि घुम्न आएको जस्तो लागिरह्यो।
निकै हाइट आइयो।
त्यहाँसम्म चाहिँ हो, आधी पनि जान्छ कोहीहरू होइन।
यो द्वन्द्वकालमा मलाई पनि
हामी माथि जान्छ कि यसो बजार घुमेर आउँछौँ।
दाहिने कि देब्रे कता हो?
हुन्छ बजार घुमाउनु।
यसो एकचोटि घुमेर आउँ न त, माथि यहाँबाट माथि जाने हो कि उसो बजारसम्म पुगेर आउँ न त, सर यतापट्टि जान्छौँ,
ए जाने चाहिँ माथि, ए बजारसम्म।
रमितेको बजार होइन त सर यो।
अलिकति माथिसम्म पुगेर आउँ
अर्काको हस्पिटल
घरहरू रहेछ त
होइन।
प्रणाली हस्पिटल
यतिको।
यस्ता ठ्याक्क ठ्याक्क यस्ता यस्ता होटलहरू छन्, ठ्याक्कै यहाँ छिर्ने बस्ने खाने।
बनाएको यहाँ खाइएको थियो क्या अस्ति नै।
त्यसपछि
ए राम्रो रहेछ।
बस्ने पनि छ ठाउँ,
यसमा
बस्ने पनि छ होमस्टे जस्तो।
दाजुभाइ होटल होमस्टे पनि रहेछ।
अनि कहाँ के गर्छौँ त अब अहिले?
यसो अलि अब यहीँसम्म होला ल।
ल
सकेछ, म पनि यहाँसम्म आएको थिएँ, खोलेको भन्छ त्यहाँ माथि।
सक्यो तपाईँ
ए टेन्ट हाउस, ए टेन्ट हाउसहरू यो त रमिते बजार।
बजार भयो
आर्मीको हस्पिटल।
भनेपछि त्यहाँ अलिअलि मान्छे भेला हुन्छ।
ए एउटै स्टाइल, टुरिस्ट स्टाइलले घरहरू बनाएर छ क्या।
हेर्नु त यहाँ राम्रो घर बन्यो होटल।
यहाँ बन्दैछ, पछि डेभलप भइरहेछ, जग्गाहरू महँगै होला।
यो पछि यो राम्रै बजार हुन्छ सर। गर्मी छ होला मान्छे सबै आउँछ नि यहाँ।
तर त्यति गर्मी छलिएला जस्तो त लागेन।
गर्मी नै गर्मी छ है।
प्रायः शुक्रबार शनिबार भिड हुन्छ त्यहाँ।
शनिबारै भयो।
आज शनिबारै है।
रमिते डाँडा मोरङ जिल्लाको मिक्लाजुङको होइन सर?
लो रमित धारामा आएर छ मान्छेहरू।
रमिते डाँडा रमाइलो छ। यता माथितिरको भ्यू चाहिँ यस्तो छ, यहाँ पारितिर यस्तो छ। अब त टेन्ट हाउसको म the tent house को चलु म कसरी। The tent house, tent house यस्तो रहेछ।
मिलाउँ कि
हुन्छ। ए भाइ यता आउनु, यहाँनिर रक्सी चाहिँ नदेखाउनु ल।
त्यो त
भाइ गीत भएन, भइसक्यो ल।
रमिते डाँडाबाट तराईतिरको भ्यू। हामी यही बाटो हुँदै आयो अघि, पुरा यस्तो छ है यहाँको।
धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। गाउँ मस्त हो। ल जाउँ।